सो हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो मिठो भ्लगमा, न्यू डे न्यू कन्टेन्टको साथमा। के छ भने तपाईँको भाइ फेरि आज ह्यान्डसम चडक्कै भएर त देखिहाल्नु भयो होला। फेरि कता भन्दाखेरि चाहिँ एकछिन है, अब चाहिँ देख्यो नि त ह्यान्डसम चडक्कै होइन, घोप्टे दाजु दिदीबहिनीहरू के छ हालखबर? I hope सबैजना ठिकै हुनुहुन्छ होला। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति, सङ्क्रान्ति लागिरहेको छ। सो मेरो लास्ट भ्लग त हेरिहाल्नु भयो होला तपाईँहरूले, भ्लग जोरथाङ माघे मेलाको हल्का रमझम। आज चाहिँ तपाईँहरूलाई म दिउँसो यहाँ के के रहेछ, कस्तो कस्तो रहेछ, अन्त दिनभरि के के प्रोग्राम हुने रहेछ, कहाँ कहाँ सामानहरू के के रहेछ, कति कति रहेछ, गर्नुहोस्। यस्तै छ तपाईँको भाइ ह्यान्डसम चडक्कै भएर चाहिँ जानु आँटेको। यो चाहिँ मेरो हजुरआमै हुनुहुन्छ है, मेरो हजुरआमै अलवेज मलाई ब्लेसिङ दिनुहुन्छ है। सो अब भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला। अब भिडियो सुरु गर्दैछु म चाहिँ। यहाँ चाहिँ हाम्री काकी हुनुहुन्छ होइन, अन्त यहाँ चाहिँ आमा छोरी, आमा छोरी फ्युचर छोरी के ज्ञान दिँदैछ होइन डक्टरनीले? डक्टरनीले यता दिल्लीबाट आएको मान्छेलाई यस्तो जाडो भएर हाम्रो सिक्किममा आएर होइन, तपाईँहरूले देख्न सक्नुहुँदैछ टोपी सोपी लगाएर मोजा पनि लगाएको होला होइन। ठिकै छ, यस्तै हेरिन्छ नि हाम्रो काकीले चाहिँ दिनभरि, अनि यस्तै हेऱ्यो पत्यायो।
अहिले आइरहेको छु हो त्यसो भए।
प्योर भेजिटेरियन मान्छेले चाहिँ अनि यस्तो खाएको चाहिँ हेर्दैछ।
भेजिटेरियनै हो त।
भेजिटेरियन हो, मासु जस्तो छ त यो त।
मासु होइन यो।
ए ठिकै छ, ओके गाइस। अब चाहिँ तपाईँहरूलाई मोबाइल फेरि यहाँदेखि उता भेट्दै गरौँ। चाहिँ लागेको है सान फ्रान्सिस्को दिन चाहिँ ठिक्क लागिरहेछ नि त। आहा, सर्वप्रथम चाहिँ यो बोकेर जानुपर्छ है। पैसा छैन हौ, पैसा छैन। आइफोन 16 पो देखाउँछ त एटिएमतिर पनि। नोकिया यहाँ हाल्नुपर्छ, यहाँ। गुगल पेले अलिक काम गरेको छैन। किन जिस्केको अरे त, पैसै छैन अरे। कस्तो रिस उठ्दो यार। हेर्ने है, तपाईँहरूले देख्न सक्नुहुन्छ। नम नम वा अर्कै फिलिङ्स आउँदो रहेछ त हौ। आज चाहिँ ल हिरोइनहरू चाहिँ यस्तोतिर हुन्छ नि त मेलामा चाहिँ। कोरियनहरू, हाम्रो बिटिएसको फ्यानहरू चाहिँ यहाँतिर भेटिन्छ है गाइस तपाईँहरूले है। उँधोपट्टितिर चाहिँ डल्लै स्टल छ है, यहाँ पो ठिक रहेछ त हौ। तपाईँहरूले देख्नुहुँदैछ यहाँ चाहिँ रहेछ नि त पारा। आहा, पारथरी खानपान परिवार दफ्तरी यो हो नि त मेला भन्ने कुरा चाहिँ गाइस तपाईँहरूले देख्नुहुन्छ है। पारम्परिक खानपान प्रसाद दफ्तर। कुन चाहिँ गाना यो चाहिँ दोहोरी गानाहरू होला, तपाईँहरूले देख्नुहुँदैछ। इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्। यहाँदेखि उता चाहिँ तपाईँहरूको अरू धेरै स्टलहरू पनि रहेछ है त। यहाँदेखि यसको अपोजिटमा चाहिँ ब्ल्याङ्केट दोकान, कपडा दोकान, 100 रुपियाँ 200 रुपियाँ भन्नेहरू चाहिँ यहाँ रहेछ। बेलुका चाहिँ यो लाइट्सहरू एकदम रमाइलो देखिनेछ है त। ओके गाइस, तपाईँहरूलाई फेरि अझै अगाडि लिएर गाइस तपाईँहरूलाई बजार त देखाउँदैछु होइन। बजारमा चाहिँ यो चाहिँ के हो दिदी? अहिलेको चिप्स। My God, ल तपाईँहरूले यसको पनि मुफ्त लिन सक्नुहुन्छ। कसरी स्टिक रहेछ यो डल्लैको? 80। ओके, यहाँ तपाईँहरूले 80 रुपियाँमा यो तपाईँहरूले लिन सक्नुहुँदो रहेछ। म चाहिँ जङ्क फुडहरूमा चाहिँ त्यति ध्यान दिइनँ। यो चाहिँ नरिवल भुटेको है। यहाँ चाहिँ आज फेरि हाम्रो गेस्टलाई भेटीलाई रिसिभ गर्नुको लागि यहाँ ढोम ढटारा बजिरहेको छ नि त, तपाईँहरूले देख्न सक्नुहुँदैछ। रमाइलो यहाँ सबैजनाले वेलकमिङको लागि बस्नु भएको रहेछ। यहाँ जानु पाइन्छ होला हौ, ठ्याक्कै। आम्मामा, तपाईँहरूले यहाँ देख्नुहुँदैछ यो केटाहरूको। आउँदैन है, राईको जस्तो लाग्यो यो टोपीहरू देख्दा चाहिँ। सरी, राईकै हो यो। बहिनीहरू सबै सेवामीहरू छ है यहाँ, आफ्नो आफ्नो ट्रेडिसनलकै रमाइलो। सो यसपालिको मेलामा चाहिँ एकदम फेमस चाहिँ यो खालके टेबलहरू चाहिँ मैले प्रायः है मेलामा चाहिँ पुरा फेमस देखेँ। तपाईँहरूको गाउँतिर पनि आउँदैछ होला। भैया इसका कितना है? हाँ जी, 1250 तो वो तो कहने वाला होगा। रियल प्राइस कितने में देते हैं आप? 1000। अच्छा, 1000तिर तपाईँहरूले यो चाहिँ मेलामा पुरै परम छ। अन्त यो लाइट, यो वारन्टी कैसा है? एलइडी बल्ब कहाँ से लाया है ये? एक, हाँ? सिलगढी चाहिँ तपाईँहरूको साह्रै वारन्टी चाहिँ हुँदैन, र पनि लाइट चाहिँ बलिरहेको छ। बट मेन चाहिँ यो टेबल चाहिँ तपाईँहरूले इन्ट्रेस्टिङ दाममा चाहिँ तपाईँहरूले मिलाउन सक्नुभयो भने चाहिँ यो चाहिँ एकदम, हाँ, मोबाइलमा पनि मिल्छ। हाँ जी, बोलिए त। टुटा हुआ मोबाइल में ना, तपाईँहरूको पुरानो मोबाइल छ भने त्यसमा पनि यो तपाईँहरूले यो पाउन सक्ने चान्सेस रहेछ है।
यो चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि है, हामीले पनि तल घरमा लगेर राखिरहेका छौँ। ओके, thank you. ल, मेलामा सुन पनि तपाईँहरूले पाउनुहुँदैछ। ओरिजिनल सुन हो भैया? ओरिजिनल सुन हो? कति दिनको वारेन्टी हो यो कलर? आम्बो, धेरैलाई मन पराउँछ नि त यस्तो कुराहरू है तपाईँहरूलाई है। आम्बो, यसरी ओरिजिनल सुन चाहिँ पाइयो भने त गाइस है। ल, कानकोहरू को कसलाई चाहिएको चाहिँ यहाँबाट उठाएर लानेछ, तपाईँहरूले देख्न सक्नुहुँदैछ है। ल।
Welcome to Housie. Housie, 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 welcome to Housie.
Blanket कैसा है भैया? कैसा है ये? 2800? बाप रे। और ये? 1800 का, ओके। ज्यादा हो गया ये, ज्यादा हो गया, बहुत ज्यादा हो गया, वहाँ से बहुत ज्यादा है यार। केटाकेटी हुँदा त्यस्तो कुरातिर मजा लाग्थ्यो, अब त बुढो भइएछ, यस्तोतिर साह्रै मजा लाग्दैन। यस्तोतिर पुरा इन्ट्रेस्ट, कोट्याउनेहरू खेल्थे है। ए, आम्मामा, हल्ला ज्यादा यहाँ गाइस। मलाई मेला आएपछि चाहिँ यो एग रोल चाहिँ खानै पर्छ नि त। अहिले चाहिँ फिलहाल चाहिँ भोक लागेको छैन, एकछिनमा अहिले खानेछु। आम्मामा, लु जम्परको सेल लागेको रहेछ यहाँ। यहाँ हेर्नुहोस् त भिड। यहाँ चाहिँ के को सेल लागेको रहेछ? ब्ल्याङ्केटै हो यो?
होइन, ओछ्याउने हो पलङ।
ए, डन्लपमाथि ओछ्याउने हो। डन्लपमाथि ओछ्याउने। ए, बेड कभरहरू। केटीहरूलाई याद हुन्छ नि त, अब हामी त केटाहरू पऱ्यो, यस्तो साह्रै याद हुँदैन है त। अब चाहिँ जति पनि थियो तपाईँहरूलाई मैले तल्लो बजारको बजारभित्रको एरियाहरू देखाएँ। अब चाहिँ तपाईँहरूलाई बजारदेखिको उँभोपट्टिको भागहरू तपाईँहरूलाई देखाउनेवाला छु। यहाँ चाहिँ हाइवे, यो नेसनल हाइवे हो हाम्रो जोरथाङको। यहाँभित्रतिर पनि तपाईँको लुगा जुत्ता दोकानहरू मात्रै छ, खालि दोकानहरू छ। अब यहाँ पिङ सिङहरू नयाँ नयाँ कुराहरू चाहिँ तपाईँहरूलाई म यहाँदेखि अब लिएर आउनेछु। यहाँ तपाईँहरूको यसपालि चाहिँ के आएको छ भने घोडा है, घोडाहरू टक्कै आएको छ। कहाँदेखि ल्याउनु भयो यो चाहिँ? दार्जिलिङ। दार्जिलिङ। एउटा राइडको कति छ हौ? कति मिनटको राइड हुन्छ हौ? प्लाजासम्म? दुईटा मात्रै है? आमा, तपाईँहरूले 100 रुपियाँमा मजाले घोडाको लुत्फ पनि लिन सक्नुहुन्छ।
बहिनी चढ्दैन आज?
वा, कति मिठो हुँदो रहेछ।
के भन्छ यस्तो दोकानको मालिकहरू भन न, पैसा छैन।
खुबसुरत देख्नु हुँदैछ। How cute. केटी हो क्या हो त है, कि केटा नै हो?
दुइटै केटी हो।
कति क्युट देख्दो रहेछ नि त है। लु, तपाईँहरू घोडाको लुत्फ लिनु पनि तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ, होइन त? यहाँ अझै तपाईँहरूलाई नयाँ नयाँ कुराहरू पनि म तपाईँहरूलाई लिएर आउँदैछु। घोडा 100 रुपियाँ अरे। मजाले तपाईँहरू यहाँदेखि प्लाजा घुमेर एक राउन्ड घुमेर आउनु सक्नुहुन्छ है। जसले अहिलेसम्म घोडाको एक्सपिरियन्स गर्नुभएको छैन भने तपाईँहरू जोरथाङ माघे मेलामा आएर लिनु सक्नुहुन्छ। मेलामा तपाईँको ब्यालुनमा गोली बन्दुक नहान्ने त अब कुरै भएन है। यहाँ चाहिँ माथिल्लोपट्टि चाहिँ यो खालके तपाईँहरूको पिङको लुत्फ चाहिँ यहाँ आएर तपाईँहरूले लिनु सक्नुहुने रहेछ नि त है। लु, चाहिँ माथिल्लो बजारमा छ, रोडदेखि उँभोपट्टिको जग्गामा। तपाईँले यहाँ आएर टिकट गरेर मजाले खेल्न सक्नुहुन्छ। घडीहरू रहेछ है। यो चाहिँ अस्ति मैले पनि खेलिरहेको थिएँ, यसको रियाक्सन खतम। ललिपप लागेलो। अस्ति चाहिँ म यो ड्रागन खेल्दा चाहिँ झन्डै छादेको छु है। अब चाहिँ खेलिँदैन यो चाहिँ, साह्रै टाउको दुखिँदो रहेछ यसले चाहिँ। यसको एक्सपिरियन्स त मैले गरिसकेको छु, फेरि तपाईँहरूलाई कुनै दिनको फेरि नयाँ भ्लगमा लिएर आउनेछु यसको एक्सपिरियन्स पनि है। यसको एक्सपिरियन्स त मैले अलरेडी हालिसकेको छु। तपाईँहरू पनि आएर मजाले पिङको लाभ चाहिँ लिन चाहिँ गाइस है। ए, यो डिस्को के भन्छ यो कि, यसले नि हेभी टाउको दुख्छ, यसले पनि सक्दिनँ म खेल्नु। यो चाहिँ ठुलो रहेछ, यो चाहिँ माथिमा नै छ टपमै है। तपाईँहरू यहाँ माथि नै आएर चाहिँ तपाईँहरूले लुत्फ लिन सक्नु। केटाकेटीको लागि चाहिँ यहाँ बुल फाइटिङ पनि रहेछ यहाँ। रक क्लाइम्बिङ गर्नेहरू यस्तोहरू केटाकेटीलाई चाहिँ खेलाउनु पर्छ खासैमा हो भने चाहिँ। हाम्राहरूले त खेलाउँदैनन्, घरको घर घरको घर हालेपछि अनि के हुन्छ, लुते लङ्गडे भएको कारण चाहिँ के हो, केटाकेटीहरूलाई त्यस्तोतिर गाउँ बस्तीमा लगेर चाहिँ खेलाउनु पर्ने, खेतबारीतिर, अनि स्ट्रङ हुँदै जान्छ है त। ल, आफ्नो त छैन, अर्कालाई भन्नु त मजा आउँछ है। ल, तपाईँहरूको मेला यस्तै रहेछ। अब चाहिँ स्टल फेरि तपाईँहरूलाई नयाँ स्टलतिर लाँदैछु त म। अब यहाँभित्रको तपाईँहरूलाई म स्टलको केही झलकहरू देखाउन गइरहेको छु है। यो चाहिँ आरएमसी। यो आरएमसी भनेको चाहिँ कहाँदेखि हुनुहुन्छ? आरइटी। ए, यो चाहिँ सबै तपाईँहरूले आफ्नै एरियामा बनाउनु भएको? हजुर, ए अच्छा अच्छा, ए अच्छा, उहाँहरूको राखिदिनु भएको। ए ओके ओके। यो चाहिँ बाँस। वा, इन्ट्रेस्टिङ। तपाईँहरू देख्नुहुँदैछ बाँसको अर्ग्यानिक, प्योर अर्ग्यानिक, हाम्रो सिक्किम अर्ग्यानिक। यो चाहिँ पानीको बोतल है?
नर्मल पानी।
500 रुपियाँ। अम्बो, पानीको बोतल। यो त मैले निकै पाएँ। यो भिडिबिकेले केले गराउँछ होइन? एउटा भिडिबिके के भन्ने, एसएचजीलाई नै भिडिबिकेले केले गराउँछ नि। बाख्राको दुधको पनि पाउँछ नि, बाख्राको दुधको भन्छ, बाख्राको दुधको। त्यो तितेपातीको त तपाईँको अहिले चियापत्ती त बनाइसकेको छ। हजुर, स्किनको लागि राम्रो। त्यो बाख्राको दुधले पनि स्किनको लागि झन् राम्रो। अब चाहिँ के भयो भने स्टल घुम्दा घुम्दा भोक लाग्यो है। स्टलभित्र चाहिँ गएर चाहिँ यहाँ खानेकुरा रहेछ। यहाँ गएर चाहिँ अब खानेकुराको टेस्ट लिइदिनु पऱ्यो त है त। यहाँ तपाईँहरूलाई यहाँ बिरयानी कर्नरहरू यहाँ के के चाहिँ पाइँदो रहेछ हेरौँ है त पहिले। ल, यहाँदेखि चाहिँ खुवाउने स्पेसल फाले, टेस्टी राइस खिर, स्यान्डविच, म्याजितो। ए के के हो यो? बिफ ससेस अरे, मिलेट मोमो। सिक्किमको एसएचजी दिदी बहिनीहरूको भान्साघर। यो चाहिँ हाम्रो लोकल दिदीहरूको चाहिँ भान्साघर रहेछ। हाम्रो लोकल चाहिँ के भन्छ भने स्यान्डविच त हाम्रो लोकल होइन है खासै, फ्रेन्च फ्राईहरू पनि हाम्रो होइन खासै। तर यहाँ रहेछ लेप्चा रोल, मिलेट मोमो, तोङ्बा। यहाँ चाहिँ दिदी बहिनीहरूको भान्साघरमा चाहिँ आएर चाहिँ म टक्कै अब चाहिँ वाचिपा टेस्ट गर्न गइरहेको छु नि त है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मिठो।
4 and 5, 45, 4 अनि 5, 45।
बनाउनु सिक्नुपर्छ।
पछ्यौटी आएको सङ्ख्या। अब चाहिँ 3को लाइनमा जानु। तिमीलाई मैले गरेको।
सो अहिले चाहिँ मैले टक्कै तपाईँहरूको वाचिपा साचिपा खाएर चाहिँ निस्केको नि त यहाँबाट है। यस्तै छ यहाँको स्टलहरू चाहिँ टक्कै। अब चाहिँ यहाँदेखि तपाईँहरूलाई बाहिर ग्राउन्डतिर चाहिँ के कस्तो हुँदो रहेछ त्यो देखाउने छु है त। डर लागेको छैन बहिनी? ल, 41 स्केच नगरी डाइरेक्ट गरिदिने रहेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ। बहिनीको कुन चाहिँ डिजाइन? ट्याटु गर्ने हो? कर रहे हैं क्या? मैं तो नहीं करूँगा भाई, मुझे नहीं करना है। वो डिजाइन छोड़ दो भाई, नहीं करना है मुझे बस। हर हर महादेव। Oh my God. दुखेकै हो? डान्स, डान्स। रौडी राठौर छ केटाको लुक्स। Robotic dance.
के भयो होइन, आज फुटबलहरू छैन रहेछ, कल्चर प्रोग्राम रहेछ नि त, त्यसले गर्दाखेरि आज फुटबलहरू त्यस्तोहरू छैन रहेछ, त्यसले गर्दा त्यस्तो बेसी क्राउड छैन। सो नाइट म बस्दिनँ है त। सो मेरो कति भिडियोहरू के कस्तो भयो, केही मेरो शब्दहरू गलत भयो भने I'm extremely sorry, मलाई माफ गरिदिनुहोस् है। अन्त यस्तो थियो जोरथाङ मेला, तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्। 21 तारिक लास्ट हो, कैलाश खेर है, पद्मश्री कैलाश खेर आउनुहुँदैछ, singer, one of the famous singer हाम्रो इन्डियाको। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा वान सेकेन्ड धेरै धेरै धन्यवाद। अर्को भ्लग लिएर चाँडै आउनेछु, त्यति बेलासम्म स्टे ट्युन गाइस।
कोही नि हुन्न, हामी दुई मात्रै।